शिखर पावरले आईपीओ निष्कासन गर्दै शिखर पावर डेभलपमेन्टले दोस्रो चरणमा सर्वसाधारणका लागि फागुन 17 गतेदेखि आईपीओ जारी गर्ने भएको छ। पहिलो चरणमा आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारमा रहेका नेपालीलाई आईपीओ बिक्री गरेपछि कम्पनीले दोस्रो चरणमा सर्वसाधारणलाई आईपीओ ल्याउने भएको हो। कम्पनीले 1,11,000 किता सामूहिक लगानी कोष र 44,400 किता आफ्ना कर्मचारीलाई छुट्याएर 100 रुपियाँ अङ्की दरका बाँकी 18,42,600 किता सेयर सर्वसाधारणका लागि जारी गर्नेछ। आईपीओमा सर्वसाधारणले न्यूनतम 10 किता र अधिकतममा 10,000 कितासम्म आवेदन दिन सक्नेछन्। लगानीकर्ताले आवेदन नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सिआसबा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्था र तिनले तोकेका शाखा कार्यालयका साथै सिडिएससीको मेरो सेयरबाट आवेदन दिन सक्नेछन्। यो आईपीओको निष्कासन बन्द छिटोमा फागुन 22 गते र ढिलोमा चैत 1 गते ब्याङ्किङ समयपछि हुनेछ। आईपीओ बिक्री प्रबन्धकका ग्लोबल आइएमई क्यापिटल रहेको छ।